सेवा र नमस्ते नमस्कार अनि सबैजनालाई 10 औला जोडी सेवा र नमस्कार गर्न चाहन्छु। र सम्पूर्ण मित्रहरूलाई यस हाम्रो 2082 सालको हाम्रो दीपावलीको शुभकामना पनि दिन चाहन्छु। र वर्षमा एकचोटि आउने यस हाम्रो दीपावली यानि कि हाम्रो बलिहाङले बनाएको हाम्रो तिहार अथवा देउसुरे खेल्ने भैलिनी खेल्नुका लागि बनाएको हाम्रो दीपावलीमा सम्पूर्ण मित्रहरूलाई छड्के सलाम अनि नमस्कार अनि गर्न चाहन्छु। र आज चाहिँ म स्पेसल्ली यस हाम्रो दीपावलीको पनि हाम्रो स्पेसल्ली आज भाइटिकाको दिन हाम्रो सम्पूर्ण मित्रहरूलाई सर्वप्रथम त भाइटिकाको शुभकामना पनि दिन चाहन्छु। र जति पनि हाम्रो देश तथा विदेशमा छरिएर रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण इष्टमित्रहरूलाई यस हाम्रो 2082 सालको दीपावलीको हार्दिक शुभकामना दिन चाहन्छु। र तपाईँहरू सम्पूर्णलाई जे जता जहाँसुकै बसेर पनि मजाले आफ्नो आफ्नो ठाउँबाट तिहार मनाएर रमाइलो गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरू सबैजनालाई यस हाम्रो दीपावलीको शुभकामना भन्दै म पनि यस हाम्रो युट्युब च्यानलमा उपस्थित भइसकेको छु। तपाईँहरूको माझमा म जेबी लिम्बूको तर्फबाट छोटो मिठो तपाईँहरूलाई शुभकामना दिँदैछु। जति पनि हाम्रो शुभकामनाको लागि सम्पूर्ण मेरो भ्युवर्स साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस हाम्रो युट्युब च्यानल र युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुने र साथ सपोर्ट गरिदिनु हुने जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्ण मित्रहरूलाई मेरो मुटु हृदय कलेजो फोक्सोदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु। र आज म यस हाम्रो स्याक्मुरी फुङ र म जेबी लिम्बूको तर्फबाट फेरि पनि नयाँ हाम्रो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु। र आजको रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 288 को छ भने तपाईँहरू सम्पूर्णलाई फेरि पनि म यस हाम्रो ह्याप्पी दिवालीको शुभकामना, दीपावलीको शुभकामना दिन चाहन्छु। Once again thank you so much for supported this every सबैजनालाई, जति पनि हाम्रो मित्रहरूले साथ सपोर्ट गरिदिइरहनु भएको छ सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसल्ली हाम्रो आज चाहिँ स्पेसल हाम्रो भाइटिकाको दिनमा हामी छोटो भाइटिकाको शुभकामना पनि दिन चाहन्छौँ। र हाम्रो नेपाली चेलीबेटी दिदीबहिनीहरूले लगाउने हाम्रो भाइटिका आफ्नो दाजुभाइहरूलाई लगाउने चलन छ। र भाइटिकाको दिनमा हामीले जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले लगाइन्छ त्यो सबै दाजुभाइ दिदीबहिनीहरूले लगाउनु होला। र जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ thank you so much भन्न चाहन्छु। अनि यो भाइटिका र भाइटिका लगाउनु हुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो नेपाली चाड तिहारको यो दीपावलीको भाइटिका मनाउँदै जानुहोला भन्न चाहन्छु। र यस हाम्रो 2082 सालको हाम्रो दीपावलीको आजको स्पेसल भाइटिकाको दिन परेको हुनाले सम्पूर्ण हाम्रो नेपालीभाषी दाजुभाइ दिदीबहिनीहरूले भाइटिका मनाउनु होला भन्न चाहन्छु। र भन्दै यस हाम्रो आजको रिभ्यू भिडियो म ढिलो नगरी नै प्रस्तुत गर्नेछु। छोटो दुई चार लाइनको सुनेर साथ सपोर्ट दिनु होला है त। र अचानक हाम्रो भूपेन्द्रलाई आफ्नो दाईले एक झापड हानेका थिए र भूपेन्द्र रिसाउँदै किन झापड हानेको भन्दै आफ्नो दाइले भन्दाखेरि आफ्नो दाइले भने तँलाई झापड होइन, तँलाई तेरो भविष्यको लागि हानेको हो भन्दै सम्झाइरहेका थिए। र भूपेन्द्रले चाहन्थ्यो आफ्नो भुन्टी श्रीमतीसँग छुट्नलाई र छुटिसकेपछि भूपेन्द्र अर्कै गर्लफ्रेन्डसँग घुमिराखेको अवस्था गर्लफ्रेन्डसँग घुमेपछि यस हाम्रो भूपेन्द्र चाहन्थ्यो कि भुन्टीलाई आफ्नो जीवन जिन्दगीबाट साइड लगाउनुको लागि भूपेन्द्र कोसिस गरिराखेका थिए। तर आफ्नो दाइ र भाइले भने भुन्टी जसरी पनि लिएर आऊ भनेर उहाँले सम्झिराखेका थिए। र यस हाम्रो जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ सबैजनालाई यस हाम्रो रिभ्यू भिडियोमा हेर्दै सुन्दै गर्नुहोला। र अर्कोतर्फ हाम्रो भुन्टी एकदमै चिन्तामा थिए, किनकि भुन्टीको पेटमा भुन्टी गर्भवती थिइन् र भुन्टी गर्भवती भएपछि एकदम चिन्ता भएको हुनाले सबैजनालाई अनि हाम्रो भूपेन्द्रले एकदमै पन्साउने गर्ने गरेका थिए। तर अर्कोतर्फ उता हाम्रो भुन्टीको घरमा भुन्टीको दाइ टोकले एकदमै चिन्ता भएर आफ्नो बहिनीलाई खोजिराखेका थिए। भुन्टी एक्कासी बिहानै घर छोडेर भागेका थिए अनि कसैले थाहा नदिइकन भुन्टीको बाबुलाई पनि चिन्ता, दाजुलाई पनि चिन्ता, दिदी उसको आमा बालकुमारीलाई पनि चिन्ता, दुईजनालाई नै चिन्ता थियो। अनि त्यही भएर यस हाम्रो जति पनि भुन्टीका साथीहरू थिए अनि त्यसरी नै गर्दै सबैजनाहरूले के के गर्दै थियो भने सबै साथीहरूले यसरी नै खोज तलास गर्ने क्रममा भुन्टी हराएका थिए। र भुन्टी हराएको बेला आफ्नो दाजुले चाहिँ हाम्रो भुन्टीलाई खोज्ने क्रममा खोज्दै खोज्दै जाँदा भूपेन्द्रको घरमा आइपुगेका थिए टोकले। र टोकले भने आफ्नो भूपेन्द्रको दाजुलाई भुन्टी हरायो भन्दै एकदमै गुनासो पोखिराखेका थिए। र भुन्टीको आफ्नो जेठाजुले चाहिँ आफ्नो टोकले भाइले भनेका थिए, अब हामी मिलेर खोजौँ न त भन्ने कुरा भइरहेका थिए। र यसरी मिलेर खोज्ने क्रममा नभेटिएपछि सामाजिक सञ्जालमा पनि भुन्टी हरायो भनेर फोटो हालेका थिए। र भूपेन्द्र पनि आफ्नो श्रीमतीको खोज्दै खोज्दै आफ्नो सासू ससुराको घरतिर पुगेका थिए। र पुग्दाखेरि एकदमै भूपेन्द्रले आफ्नो सासू र आफ्नो ससुरा आफ्नो दिदीलाई भनेका थिए, जेठानी दिदीलाई भन्दै थिए, भुन्टीको पेटमा बच्चा छ, गर्भवती छ, यो बच्चा आफ्नै टोकले दाइको हो भनेर भनिरहँदा टोकले उफ्रेर आफ्नो भुन्टीको पोइ भूपेन्द्रलाई एक लात हानेका थिए। र एक लात हान्ने बित्तिकै भुन्टीको पोइ श्रीमती पोइले पनि हानेका थिए। दुई तिन झापड हानेपछि टोकले एकदम घाइते अवस्थामा थिए र टोकलेलाई हस्पिटलसम्म पुर्याएका थिए। र हस्पिटल पुर्याएपछि हाम्रो भुन्टीको श्रीमती र भुन्टीको पोइ बुढाले चाहिँ भुन्टीलाई भेटेपछि मेरो घरमा पठाइदिनु भन्दै अनुरोध गर्दै ऊ फर्केका थिए। र यसरी नै हाम्रो फर्किने क्रममा चाहिँ यस हाम्रो जति पनि साथीहरू हुनुहुन्थ्यो सबै साथीहरूले यसरी भनेका थिए। र यस हाम्रो फाइनल्ली हाम्रो भुन्टी र आफ्नो भूपेन्द्रको अब के हुने हो यस हाम्रो साथीहरूले सुन्नु होला, हेर्नु होला भन्दै जति पनि हाम्रो साथीहरू हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र thank you so much भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते, बाई बाई एभ्रिवान।